यो अब वडा नम्बर 7 जुन फोहोरको खोर बनेको छ एउटा, यो सफा कहिले हुन्छ? भनेपछि जितपुर सिमराको भविष्य अझै 2.5 वर्ष अन्धकार छ।
मलाई लाग्छ, मलाई त्यही लागेको छ। बोल्ने कसले के हो त? अनुभव त्यो बोल्ने प्रश्न छ त, त्यही त भनेको नि।
प्रश्न छ त यसमा, न फोहोर उठ्छ, न विकास हुन्छ, न शिक्षामा केही ठोस कदम चल्न सकेको छ।
त्यही कुरा त त्यो यो अन्धकार देखिरहेछ त कसको पालाको अन्धकार देखिरहेछ भन्ने मात्र कुरा हाम्रो।
कसको पाला भनेपछि त मेयर साहबको पाला त भइहाल्यो, त्यसमा त तपाईँ पनि त पर्नु भयो नि त, वडा नम्बर 7 को तपाईँको पालामा भयो भन्ने कुरा।
त्यही त म त ए भन त म त आइरहेको छु त्यसमा।
एउटा एउटा भन्छ नि,
मेयर साहबले यो नगरपालिका 2.5 वर्ष चलाउनु भयो। म डाइरेक्ट मेयर साहब लगायत सम्पूर्णलाई म भन्न चाहन्छु, यो नगरपालिका मलाई कार्यभार दिएर म यो नगरपालिका कसरी चलाइन्छ म चलाएर हेराइदिन्छु, यो नगरपालिका कसरी चलिन्छ। जुन जितपुरको विकास कहिले पनि हुन नदिने व्यक्तिहरूले त्यो जितपुरको किन विकास होस्?
नामै खोलिदिनुहोस् न, नामै खोलिदिनुहोस् न।
ए भगवान्, मैले त अब अलिकति त्यो इक्जाम्पल पनि भन्ने थिएँ मैले। केही व्यक्तिहरू जब यहाँ हामी विकासको लागि लड्छौँ त्यतै
होइन, त्यस्ता तत्त्वको भण्डाफोर गर्नुपर्छ। त्यो जितपुरको विकास गर्न नदिने, यो फोहोर सफा नहुन नदिने ती व्यक्ति को हुन्, नामै खोलिदिनुहोस् न।
तपाईँले लुकाउने कुरा त तपाईँले लुकाएर भन्ने मलाई सोधिरहेको कुरा।
तपाईँ भिडियो तपाईँ सुन्नुहोस्, तपाईँ भिडियोमा पनि हेर्नु भएको छ, वडा यसले विकास गरेन, विनाश मात्र गर्न खोजिरहेको छ 7 नम्बरको। अब तपाईँ प्रश्न पारिदिनुहोस्, तपाईँले विकास के गर्नुभयो?
समय अवधिको टाइमको दायित्व छ कि छैन?
यो तपाईँको कुरा सुन्दा त के लाग्छ नि, अब यो 2.5 वर्ष सकिसक्यो, अझै 2 वर्षको कार्यकाल छ, 2.5 वर्षको। जनता यसरी नै हेरेर बिताउने हो अब।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
नमस्कार, जानकारी नेपाल हेर्दै हुनुहुन्छ, म आशिष पटेल। आज हामी विशेष जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 को सन्दर्भमा रहेर हामी आज कुराकानी गर्न गइरहेका छौँ। केही दिन पहिला हामीले एउटा भिडियो निर्माण गरेका थियौँ जितपुरको फोहोरको विषयमा। त्यस विषयमा त्यो सँगसँगै अन्य समसामयिक विषयहरू छन्, ती सबै विषयमा आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग कुराकानी गर्ने निम्ति हुनुहुन्छ जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष सुनिल कुमार गुप्ता। तपाईँलाई स्वागत छ।
नमस्कार।
तपाईँ अहिले एउटा भनौँ जुन अहिले चर्चाको विषय बनेको छ फोहरी वडा, त्यसको वडा हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ यसमा?
अब हेर्ने मूल्याङ्कन हो, मान्छेले आफ्नो आफ्नो तरिकाले हेरिन्छ। अब जितपुर सिमरा उपमहानगरपालिकै भनौँ, म अब एउटा वाडाको विषयमा भनिनँ, फोहोर त छ, नहुने कुरा होइन। यसका लागि हामी पटक पटक पनि कार्यपालिकामा, नगरसभामा तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ पनि हामी पटक पटक बोलिएछौँ। यसलाई व्यवस्थापन गर्नु पऱ्यो मेयर साहब, उपमेयर साहब लगायत हाम्रो सम्पूर्ण टिमलाई पनि हामी जानकारी दिएछौँ। तर मान्छेले अब विभिन्न खालका जुन प्रोपोगन्डाहरू बनाइरहेछन् मेयर साहबको विषयलाई लिएर, पत्रकारहरू पनि विभिन्न खालका मेयर साहब यस्तो उस्तो, यो विकासी प्रेमी, त्यो विकास प्रेमी, विभिन्न खालका जुन न्युजहरू गरिरहेछ, त्यो गर्नलाई पनि अलिकति त्यो पत्रकारिता हाम्रो गर्ने साथीभाइ मित्रहरू हुन्छ, उहाँहरूले पनि सोच्नुपर्ने स्थिति छ। किनभने हाम्रो यो सुरुवाती चरण काम के हो भन्ने मात्र बुझ्नु पर्यो। सबभन्दा पहिला हाम्रो नगरको विषयमा जुन जितेर आए त्यो नगर सफा सुग्घर छ कि छैन, त्यसपछि हाम्रो स्वास्थ्य चौकी राम्रो छ कि छैन, त्यसपछि हाम्रो विद्यालय व्यवस्थापन राम्रो छ कि छैन, छैन भने कसरी गर्ने, यो प्राथमिकता चिजहरू हुन्। तर पनि अहिले हामी 2.5 साल पुगिरहँदा पनि, हामी पटक पटक बोलिरहँदा पनि, त्यसमा पनि हामी पुरै हाम्रो जितपुरका जनताहरू गएर तालचा लगाएकै खण्डमा पनि डिएसपी साहबले मलाई त्यो फोहोरको विषयमा लगेर त्यो समातेर लग्दाखेरिको पनि कुराहरू जुन आन्दोलन भएको थियो, बाटो जाम भएको थियो, त्यो गरिरहँदा पनि त्यो कुराको सोल्युसन अहिलेसम्म आएन। किन आएन, कसरी आएन?
तर तपाईँ जितेको त 6 महिना त एकदम सफा गर्नुभयो, त्यसपछि किन तपाईँ गर्न सक्नु भएन?
होइन, मैले सफा अहिले पनि गर्न म खोजेको छु, नगर्न कुरा होइन। मैले एउटा कुरा के भयो भने मैले भने नि, म नगरपालिकामा गएर बोल्दा त्यहाँ भनिदिँदा त्यहाँ के भइरहेछ भने अब विपक्षी सुनिल गुप्ता एउटा विपक्षी पार्टीदारको हुनुहुन्छ, मलाई आएर दुःख दिइराख्नु भएको छ खालका जुन उहाँहरूको मन्तव्य आउँछ, त्यसमा पनि यहीँका अहिलेसम्म जितपुरलाई विकास नहुने दिने व्यक्तिहरू, तत्त्वहरू त्यहाँ गएर मेयरलाई त्यो मेयरको इसारामा समर्थन गर्ने डेलिकेसन दिने, तपाईँ पटक पटक हेर्नुहुन्छ, जितपुर विकास नहोस्, त्यो तत्त्वहरू छन्। किनकि त्यो तत्त्वहरूको जितपुरको विकाससँग केही सरकार छैन, उनीहरूको राजनीति ठिक्क हुनु पर्यो
एउटा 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 देशमा उदाहरण के बनेको छ भने जतिले विरोध गरे पनि मेयर बालेन शाहले आफ्नो विकास गरेका छन्, काम गरिरहेका छन्, उनलाई कसैले पनि रोक्न सकेको छैन।
छैन।
तर तपाईँहरूले कसो रोकिरहेको छ
अब राजाको कुरा रणसँग गर्नुभयो
भनेपछि बालेनलाई तपाईँ राजा भन्नुहुन्छ?
होइन, मैले राजा बालेनलाई भनेको नि, बालेन भनेको मेयर हो, म चाहिँ वार्ड अध्यक्ष। तपाईँ तुलना गलत ठाउँमा गर्नुभयो।
तपाईँको एउटा कर्तव्य त हुन्छ नि, वडाको अधीनमा यो काम गर्न पाउँछु, जो जे गरे पनि हामी रोक्न सकिँदैन भन्ने।
तपाईँले मेरो अधीनमा त मैले बजेट माग्दा माग्दा त थाकिसकेँ, मेयर साहबले बजेट दिनु भएन। नगर सभामा त्यत्रो लमसम 20 देखि 30 जना पत्रकार हुनुहुन्छ मैले हेरेकोमा, कहाँ नगरसभा सम्पन्न भएको छ कि छैन त्यो त्यहाँ हुनुहुन्छ त। कहाँ बजेट भाषण भयो, कहाँ सम्पन्नको ताली मारियो, कहाँ सम्पन्न भयो भने उद्घोषण गरियो, सबैले थाहा छ त। यहाँ चौथो अङ्ग मात्र पत्रकारले भनिएछ त चौथो अङ्ग भयो कि मात्र हो कि त्यो लुकाउने होइन, त्यो समाधान बेग्लै कुरा, त्यो मुद्दा चल्ने बेग्लै कुरा हो।
अब यसको त मुद्दा अलरेडी उच्चमा छ।
तर त्यहाँ पत्रकारहरू हुनुहुन्थ्यो त, त्यहाँ त बजेट भाषण भएको थियो त, त्यहाँ बजेट त त्यो समापन गरेको घोषणा भएको होला नि त। तपाईँहरूले मिडिया त सुरुदेखि गर्नुभएको छ, तर कुर्सी तोड्ने एङ्गल एङ्गलबाट तपाईँहरूले त्यो अब के कसरी दबावमा त्यो एङ्गल एङ्गल लेख्नु भएको छ, हेराउनु भएको छ, त्यो बेग्लै कुरा। तर यहाँ के भयो भने यहाँ यो विकास भनेको एकजनाले गरेर हुँदैन।
अब यो नगरसभाको विषयमा भन्नुभयो, यसमा धेरै पाटोहरू पनि छ।
यो
त्यो नगरसभा सम्पन्न भयो भएन, अब अदालतको निर्णय आउँछ 25 गते।
तपाईँ पनि हुनुहुन्थ्यो, सम्पन्न भयो, सम्पन्न भयो, तपाईँसँग सोध्छु होइन भाइ, तपाईँसँग सोध्छु, सम्पन्न भयो?
म पनि थिएँ, म भन्छु पहिलो नगरसभा प्रथम 10औं नगरसभाको प्रथम बैठकमा 6 गते तपाईँहरू उपस्थित हुनु भएन।
ठिक छ, ठिक छ,
किन हुनु भएन? किनकि तपाईँलाई थाहा छ, ढुक्क हुनुहुन्छ कि आज फोरम पुग्दैन, बहुमत पुग्दैन, बहुमत पुग्दैन भनेर तपाईँहरू इग्नोर गर्नुभयो, मेयर साहबलाई छोडिदिनु भयो।
कोरम पुग्दैन, 51% पुग्दैन, ठिक छ।
दोस्रो बैठक पनि इग्नोर गर्नुभयो, पुग्दै पुग्दैन, जे गरे पनि गर्नु भनेर छोडिदिनु भयो। र अन्तिममा उहाँले फोरम पुगाइसकेपछि तपाईँहरूलाई अब के भयो भने हामी अब बर्बाद भयौँ, अब हामी विरोध गर्नुपर्छ भनेर तपाईँ विरोधमा जानुभयो। तपाईँ सुरुमै किन विरोध गर्नु भएन पहिलो दिन नै? मेरो चाहिँ एउटा प्रश्न।
यहाँ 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 के छ नि, अब नयाँ नयाँ सिलेबस पढाइरहेछ मान्छेहरूले, नयाँ नयाँ तरिका पढिरहेछ मान्छेहरूले। सिलेबस कसरी पढ्ने कुरा मात्र हो, कुन सिलेबस पढ्दा राम्रो, कुन सिलेबस पढ्दा नराम्रो।
भनेपछि यो तपाईँहरूको आन्तरिक विवादले, मेयर साहबको विवाद, तपाईँहरूको विवादले गर्दा जनताहरू दुःख खेपिरहेका छन्।
यहाँ के छ होइन होइन, जनताहरू होइन, पत्रकारज्यूहरूको पनि कारण अलिकति भूमिका छ, नहुने कुरा होइन।
प्रश्न पार्नु कसरी?
तपाईँ म त्यो पारिदिरहेको छु, सुन्नु न। तपाईँले भन्नुभयो सम्पन्न मेयर साहबले अब कोरम पुर्याइसक्यो, अब बवाल गर्न जाउँ भने घरमा कोरम पुर्याउने चिज हो कि सभामा गएर कोरम पुर्याउने चिज हो? तपाईँले बोलेको भर्खरको शब्द मैले जवाब दिएको यहाँ छ।
घरमा कसरी जानुभयो त्यो त हामीलाई थाहा भएन नि त, घरमा जानुभयो
तपाईँ सुन्नु सुन्नु, त्यही त तपाईँले त भर्खर भन्नु अब कोरम पुर्याइसक्यो मेयर साहबले, अब हामी त्यहाँ गएर बवाल गर्नुपर्छ, तपाईँले भन्नुभयो भर्खर। त्यसै कुरामा सुन्न, त्यो त होइन, अब सुन्न, अब प्याराडाइजको सिग्नेचर भएको छ थाहा होला भने बेग्लै कुरा हो, हामीलाई पनि थाहा भएको कुरा।
त्यो त थाहा हुन्छ नि त, सिग्नेचर भएपछि को को आइरहेछ भन्ने कुरा त्यो हामीलाई थाहा भएन, त्यो तपाईँलाई थाहा होला।
तपाईँले बोलेको कुरा, तपाईँले पहिलो नगरसभा होइन, यो नगरसभा गर्नुपर्छ, यो हुनुपर्छ। जब हामी त्यो नगरपालिकाले छुट्याएको बजेटबाट हामी सम्पूर्ण हाम्रो नगरका हामी जुन कार्यपालिका सदस्यहरू हुनुहुन्छ, चाहे अरू पनि हाम्रो नगरसभा सदस्यहरू जान्ने व्यक्ति हामीहरू गएपछि मेयर साहबले पठाएको कुरा गएपछि त्यहाँबाट अब फर्किरहँदा हामी पोखरामा थियो, पोखरामा हुँदाखेरि मेसेज आयो 6 गते त नगरसभा चाहिँ तोकिदिनु भयो मेयर साहबले, केही खालको सल्लाह भएको छैन। ठिक छ, भएन भएन, अब यो कुरालाई हामी त्यो चर्चाको विषयमा ल्याउँदाखेरि अब ठिक छ, मेयर साहबले एकचोटि सोध्नु पर्थ्यो, कार्यपालिका राख्नु पर्थ्यो, राखेर नगरसभा तोक्नु पर्थ्यो। तर मेयर साहबले त्यो खालका नगरसभा तोक्नु भएन। अब ठिकै छ, मेयर साहबले चाहना छ 6 गते गर्ने, छिटो गर्ने, गरौँ, राम्रो कुरा। यसमा पनि हामीले मेयर साहबले कार्यपालिका बसाउनुहोस्, यसमा बजेटको छलफल गरौँ, यसमा कुराकानी गरौँ, अगाडि बढौँ। मेयर साहबले त्यो बजेटको त्यो प्रपोजल पनि ल्याउनु भएको छैन। तपाईँले गएर बैठकको त्यो पेपर पनि हेर्न सक्नुहुन्छ, अनि त्यो तपाईँले हेर्न सक्नुहुन्छ।
यसको प्रेसमिट पनि भएको, तपाईँलाई प्रेसमिट भन्नुभएको थियो सबै कुराहरू,
त्यो अर्को दिन नल्याएपछि हामी बजेटको लागि कुरिरहेको छौँ, प्रस्ताव ल्याउने मेयर साहब हो। अब नल्याइदिए पनि मेयर साहब के हो, किन नल्याइदिनु भयो, पहिला बजेटको विषयमा छलफल होस्, त्यसपछि आन्तरिक हामी छलफल गरौँला भनेर हामी कुरा राख्दाखेरि अर्कोचोटि ल्याउनु भयो। ल्याएपछि बजेट पुरै फाइनल गरेर, कुरा गरेर होइन, बजेटको छैन, पुरै बजेट सिलिङ यो वार्डमा यति यति गरेर फाइनल गरेर टेबलमा ल्याइदिनु भएको छ।
तपाईँहरूलाई केही थाहै छैन बजेटको बारेमा।
मेयर साहब यो के हो, हामी तपाईँसँग आखिर विकास गर्ने नगरको, तपाईँले बजेट दियो भने हामी पनि वाडामा हो। जनता तपाईँले अहिले पनि के हेर्नुहोस् भने जनता डाइरेक्ट ठोकिनु भनेको र प्रत्यक्ष गएर भेटघाट हुनु भनेको वार्ड अध्यक्ष, डाइरेक्ट सम्पर्क ठाउँ भनेको वार्ड अध्यक्ष। आज हामी वाडामा छौँ, हामीले जनतालाई गुनासो खेप्छौँ, यो बजेट चाहिँ वाडामा जति पहिला दिनुभयो त्यति नै दिनुहोस्, हामी तपाईँसँग बढी पनि मागेको छैनौँ, त्यति बजेटले हामी हाम्रो वाडा चलाउँछौँ। त्यसको साना साना योजनाहरू हुन्छ, हामी पुरा गर्छौँ। ठुला ठुला योजना छ, तपाईँले कहाँ गर्नुहुन्छ सल्लाह गर्नुहोस्, राख्नुहोस्, तपाईँको पनि दायित्व हो भन्दा पनि मेयर साहबले नमान्ने। उहाँले म मेयर हुँ, म जे भने त्यही गर्छु, अरू कुरा पनि म तपाईँले भन्छु। त्यो बेलादेखि हामीले उहाँलाई पहल गरेका छौँ। त्यो पहिलो नगर सभाको बैठक बोलाउँदाखेरि पनि कुराकानी हाम्रो यसमा तपाईँले सोध्न सक्नुहुन्छ, ईश्वर खत्री हुनुहुन्छ, हाम्रो कान्छा दाई हुनुहुन्छ, धनश्रेष्ठ हुनुहुन्छ, हाम्रो सुभाष श्रेष्ठ हुनुहुन्छ 21 नम्बरको वार्ड अध्यक्ष। उहाँहरूले गएर उहाँसँग प्रत्यक्ष कुराकानी भइरहेछ। पहिलोमा उहाँहरूले त्यो मिलाउन सक्नु भएन, कुरा भयो तर पनि मिलेन। दोस्रोमा के भयो भने ठिक छ, अब तपाईँहरूले भनेको कुरामा म राजी छु, तर मेरो बजेट मसँग म हिसाबले चल्नुपर्छ भन्ने खालको कुरा आयो। ठिक छ, मेयर साहबले मानिसक्नुहुन्छ, राम्रो कुरा। मेयर साहब यस्तो गर्न त्यो 10-15 दिन साह्रो, त्यो 2-4-5 दिन साह्रो, यसले नभयो भने हामी बसेर बजेट फाइनल गरौँला, अनि त्यसपछि अगाडि बढौँला। भोलिपल्ट त फेरि त्यो बस्यो, नगरसभा बोलाइएछ, मेयर साहब यो के हुँदैछ, तपाईँले हिजै कुरा गर्नुभएको, अहिले त हामीलाई यति आइसक्यो, तपाईँले आउनुहोस् भनेर। मैले त हिजो त मजाक गरेको थियो, त्यो मैले भनेको थिएँ र किन आएछ त, पटपट सबैले बोलेछ त।
अनि यो कुरा अहिलेसम्म किन लुकेको थियो, बाहिर किन आएन
तपाईँ धने कमरेडसँग सोध्नु, तपाईँ धने कमरेडसँग सोध्नु, हाम्रो कान्छा दाईसँग सोध्नु, हाम्रो ईश्वर खत्री माओवादीको हुनुहुन्छ उहाँसँग सोध्नु, यो कुरा प्रश्न भएछ त।
यो कुरा?
मैले त मजाक गरेको अरे। अब बताउनुहोस् एउटा त्यत्रो, अब त्यो त मेयर साहबले के बुझ्नु भएको छ उहाँलाई थाहा छ।
यो नगरपालिका मजाक गर्ने हो?
के हुन्छ नि मान्छेको धरातल जबसम्म हुँदैन नि त्यो बेस बस्दैन, उहाँको धरातल के छ भन्ने कुरा मात्र।
अब यो हो तपाईँहरूको यो भित्रको आन्तरिक विवादले गर्दा शास्ति खेप्नु परेको छ जनता यहाँको। अब यो तपाईँहरूको समस्या समाधान कहिले हुन्छ? किनकि एकातिर उच्चले तपाईँको त्यो बजेट कार्यान्वयनको एउटा बाटो खोलिदिएको छ र अझै त्यसलाई झुलाएर राखिरहेको छ, अझै कार्तिक 25 गतेको अर्को पेज तोकेको छ। यो एकातिर कार्यान्वयनको एउटा बाटो खोलिदिने र अर्कोतिर मुद्दालाई लम्ब्याइदिने, यसले गर्दा नगरपालिका कुन बाटोमा हिँडिरहेको छ?
अब यो प्रशासकीय कुरा गर्दा गरेको कुरामा त म त मजाकै लागेछ मलाई। यो त्यस्तै अचम्म, यो एउटा गाई जात्रा भन्ने जुन हाम्रो उपमहानगरमा चलिरहेछ। मैले त एउटा त्यो उयो हेरेको थिएँ भिडियो, मेयर साहबले त्यो हाम्रो 2 नम्बर वार्ड अध्यक्षको जिउमा कसरी त्यो हाम फाल्नुपर्छ, कुट्न, त्यो मारिदिन्छु, त्यो एक्सप्रेसन त देखिन्छ नि, मान्छेको भाव देखिन्छ, कस्तो हुन्छ मान्छेको चरित्रको भाव देखिन्छ। त्यो चरित्रको जुन भाव देखिएछ, त्यो कृष्ण उहाँको त्यो पिए छ जुन स्वकीय सचिव भन्नुहुन्छ, त्यो ड्राइभर कम स्वकीय सचिव के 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 उहाँ बडीगार्ड राख्नुभएको छ त्यो तिरेर, त्यो त्यसको पनि त्यो दृश्य त्यहाँ देखिएछ। एउटा जनप्रतिनिधि जितेको वार्ड अध्यक्षमाथि जुन दुर्व्यवहार देखिएछ त्यो उहाँ के को कारण त्यो एउटा टिचरलाई उहाँले आफ्नो मन परी सरुवा गर्नुभयो, त्यो टिचरलाई त्यहाँ सरुवा गरेको ठाउँमा हुनुपर्छ। मैले पनि त्यसमा बोलेको छु, म्याडम तपाईँ राम्रो पढाइराख्नुभएको थियो, जितपुर सिमरा त टाढा होइन नि, किन जानु पर्यो तपाईँले, यहीँ बसेर पढाउनु, तपाईँ राम्रो गरिराख्नुभएको छ कि राम्रो राम्रो टिचर यहाँबाट लगेर सिमरा मात्र थुपारिदिने उहाँले। म यो शब्द पनि बोलेको छु। उहाँले त्यो लास्टमा जुन दिन हाजिर हुँदै
त्यो सिमराको विषय ट्रोल पनि बनेको थियो केही दिन, किनकि त्यो एक दिन पहिला विवाद भयो, झन्डै हानाहानै भयो मेयर साहब र वडाको, र भोलिपल्ट गएर माला लगाएर स्वागत पनि गर्यो, एउटा त्यो ट्रोलको विषय पनि बनेको थियो त्यो।
त्यो ट्रोलको विषय पछि म त्यो क्लियरफाई पनि गर्दै होला तपाईँलाई। अनि त्यो बैठकमा म पनि छु जुन दिन उहाँले हाजिरी गराएछ, मैले पनि त्यसमा डाइरेक्ट नकारेको छु, उहाँले हाजिरी गराउनु किन गराउनु तपाईँले, यहाँ मेरो स्कुलको हुनुहुन्छ, मलाई उहाँ राम्रो छ, मैले उहाँलाई कुनै समस्या दिएको छैन, म उहाँले स्वागत गर्दैछु, मेरो स्कुलको मलाई पठाइदिनुहोस्, किन त्यहाँ राख्नु पऱ्यो, सबै राम्रो टिचर त्यहाँ हालेर त तपाईँले हुँदैन, खालि सिमराको स्कुललाई विकास गरेर हुँदैन, तपाईँ मनिर राख्नुहोस् भन्ने भन्दा पनि उहाँहरूले त्यो खालका सहमति गर्नुभयो। त्यसमा मेरो कुनै सहमति थिएन, उहाँहरूले गर्नुभयो। त्यसमा पनि प्रशासकीय कुरा भइरहँदा उर्मिला काफले आउनुभयो, उहाँले आफ्नो एउटा लभिङ, उहाँले जुन खालका उहाँले मैले बुझेको कुरा, उहाँको पृष्ठभूमि पनि माओवादीबाट जोडिएको, उहाँको घर परिवार जोडिएको मलाई जुन जानकारी आएको छ, पृष्ठभूमि माओवादी जोडेको, त्यसमा पनि गतिविधि त्यही खालको गरिराख्नु भएको छ। जुन उहाँ प्रशासकीयको जुन काम कर्तव्य थियो उहाँले पुरा गर्नु भएन। एउटा दुईजना जब विवाद भइरहँदा तपाईँहरू मिलेर आउनुहोस् भन्ने ठाउँमा म तपाईँहरू जता भए पनि म यता छु, म गराएर छोड्छु, एक खालका धाक धम्की उहाँले जुन
भनेपछि उर्मिला काफले प्रमुख प्रशासक अधिकृतले भन्नुभएको हो, तपाईँले जे गर्नु छ गर्नुहोस्, म मेयर साहबसँग मिलेर काम गर्छु, यो प्रश्न भन्नुभएको हो।
गर्छु बकायदा यसमा कुनै दुमत म मिडियामा बोल्दैछु त, जा म त मलाई थाहा छ मिडियाको अगाडि बोल्दैछु।
तपाईँ मिडियामा बोल्दै हुनुहुन्छ यो कुरा,
म कफी खाँदै एसएस पटेलको जानकारी नेपालमा बोल्दैछु, मलाई प्रश्न थाहा छ।
उर्मिला काफ्लेले सिधै भन्नुभयो तपाईँहरूले जे गर्नु छ गर्नुहोस्, म मेयर साहबसँग मिलेर काम गर्छु।
गर्नुहोस्, गर्छु। उहाँ पृष्ठभूमि पनि माओवादीको हो, तपाईँ त्यो पनि खोज्नु न, खोतल्नुहोस्, त्यही त खोतलेर गर्नुहोस् तपाईँहरूले। मैले बुझ्दाखेरि, मैले सुन्दाखेरि
यो अलि फरक किसिमको कुरा आयो त।
आयो त आयो, सुन्नु अझै सुन्नु। त्यसमा पनि उर्मिला काफ्ले त्यो गर्नुभन्दा उहाँले के रुचाउनु भयो, म यो नगरपालिका मलाई के लिएर जानु छ, मेरो घर पनि होइन, मेरो द्वार पनि होइन, यो बिग्रोस् बिग्रोस् मलाई के मतलब खालको भावना भएको उहाँको देखेको जुन देखिएछ। उहाँले त्यो नगरसभामा उहाँबाट नगरसभा द्वन्द्वको रूपमा सिर्जना गराएर गराउनु भयो। त्यसमा पनि त्यो चोरेर त्यो जुन लगेर त्यो जुन यो नगरसभा सम्पन्न भयो लगेर त्यो गर्नुभएको छ, उहाँले गरेको सही हिसाब कहाँ सम्पन्न भएको तपाईँले पनि अघि नै सोधेको, कहाँ तपाईँले हेर्दाखेरि त्यो त्यहाँ सम्पन्न भएको देखेछ, केही देखेछ कि देखेछ? त्यो मेयर साहबले बजेट भाषण भयो,
त्यहाँ बजेट भाषण एकैछिन सुरु भयो तबसम्म विरोध भइहाल्यो,
बजेट भाषण भएको छ,
त्यो त्यो सुनिएन, हामी हुँदाखेरि सुनिएन,
सुनिएन, सम्पन्न होइन, सुन, सम्पन्न भएको त्यो मजाले त्यो भनेको मेयर साहबले सुनियो।
मजाले चाहिँ सुनिएन, तर मेयर साहबले मिडियामा भन्नुभयो कि नगरसभा सम्पन्न भयो भने त्यो चाहिँ हो।
त्यो त घेरिएको एउटा विवादको रूपमा बसेको त्यो नगर प्रहरी
जुन सिस्टमले हुनुपर्ने जुन शान्त वातावरण त्यो चाहिँ भएन।
भएन। त्यसमा पनि हामीले मानिटरिङ मजाले सबैले हेराएको छु, यो हेर्नुहोस् करम पुगेको छैन, मेयर साहबको पनि साइन छैन, उर्मिला काफ्लेको पनि साइन छैन, त्यही हेराएको छ हामीले। बाकायदा सुदन, हाम्रो सुदन सरले जुन मानिटरिङ साइन गराउने व्यक्तिले बाकायदा बोल्नु भएको छ, त्यही हलमा बोल्नु भएको छ उहाँले। हामीसँग भिडियो पनि छ, तपाईँले चाह्यो भने हामी तपाईँलाई उपलब्ध गराइदिन्छौँ।
त्यो त तपाईँहरूको विरोधले गर्दा उहाँहरू अर्को चोर बाटोबाट पस्नुभयो होला नि त कोठामा अथवा सभा हलमा, मेयर साहब र उर्मिला काफ्ले प्रमुख प्रशासक अधिकृतले।
कसले को पनि सबैको अगाडिबाट छिर्नुभयो, कसैले उहाँले पस्नको लागि हस्तक्षेप गरेको छैन, सबैले हेरेछ त।
किन विरोध भएकै हो त उहाँ पस्दाखेरि,
अब त होइन बाहिर त विरोध भएको छ नि, पस्नलाई नपस्नु पर्ने।
होइन नपस्न पनि विरोध भएकै हो, गेट छेकिएकै हो त।
ए भगवान्, होइन सुन्न, छेक्नुभयो त चोर बाटोबाट छिर्नु होइन, उहाँले छिर्दाखेरि उहाँले
यो नगरसभा सम्पन्न भएको छैन भने त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ। तर यो चाहिँ एउटा सत्य कुरा के हो भने हामी त्यहीँ थियौँ, मेयर साहबलाई त्यहाँ प्रवेशको लागि रोकिएको थियो, त्यो एउटा सत्य कुरा थियो। त्यो होला फोरम नपुगेको हो, त्यो हामी हेरौँला, त्यो पेपर हामीसँग अहिले छैन, त्यो हामी माग्दा पनि पाइरहेन, तपाईँहरू पनि माग्दा पनि पाइरहेन, त्यो अब त्यो किन पाएन कसो पाएन त्यो अब अदालतमा गइसकेको कुरा हो, त्यो हेरौँला। हामी अब केन्द्रित कहाँ भने आफ्नै वडा नम्बर 7मा। यो अब वडा नम्बर 7लाई यो जुन फोहोरको खोर बनेको छ एउटा, यो सफा कहिले हुन्छ?
अब अलिकति चाहिँ कुरा हुने थियो, तर अलिकति मलाई अलिकति त्यसमा अलिकति दुई चारवटा शब्द जोड्नु मन लागेको थियो। पहिला कुरामा उहाँले चाहिँ सरुवा गरिरहँदा उहाँले चलाउन सक्नुभयो, असफल हुनुभयो, मिलाएर जान सक्नु भएन। किन उहाँले नगएपछि अब मन्त्रालय जब सरुवा गरिसकेपछि होइन आउने व्यक्ति उपसचिव नै आइरहेछ, आएपछि सचिव आओस्, किन उपसचिव आउनु भन्ने खालका मेयर साहबको जुन धारणा आयो त्यो धारणा विधिगत नै अर्को मान्छे हामीले सरुवा गरायो। हाम्रो सचिव नै आउनुभयो, वीरेन्द्र भारती आउनुभयो, उहाँले मेयर साहब डाइरेक्ट म हाजिरी गराउँदिनँ भनेर जुन लेख्नुभयो,
त्यहाँ तपाईँहरू पनि चुक्नु भयो नि त, कहीँ कहीँ अलिअलि चुक्नु भयो तपाईँहरू पनि,
सुन्नु त्यो बेग्लै कुरा होला, हामी अब त्यो कुरामा त्यो ठाउँमा पनि नपुग्न सक्नु
किनकि यो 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 विषय सर्वोच्च नजाँदै तपाईँहरूले सरुवा गराएको भए आज स्वत उहाँ आउनुहुन्थ्यो।
होइन, त्यस्तो छैन, होइन भाइलाई होइन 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 भाइले एउटा कुराको जानकारी नहोला, म त्यो पनि प्रश्न म एटोमेटिक म पारिदिन्छु त्यो कुरालाई पनि।
सर्वोच्चमा गइसकेको विषयमाथि यो एउटा मानहानि पनि हुनसक्छ भन्ने कुरा हो कि।
अनि उहाँ चाहिँ एउटा टिचरले सरुवा गराउने, हाजिरी गराउनको लागि स्कुलमा गएर त्यत्रो टान्डो मचाउने, त्यही आएको व्यक्ति विधि विधानले मन्त्री परिषदको बैठकले निर्णय गरेको व्यक्ति आएको सचिव कार्य यहाँ कार्यरत भएको सचिव हो, सचिव आउँदा पनि त्यो उहाँले त्यो हाजिरी नगराइदिने कहाँसम्मको मान्यता देखिएछ, कहाँसम्मको नियम देखिएछ?
होइन, बकाइदा सर्वोच्चको जुन अन्तरिम आदेश आएको छ त्यसमा लेखिएको छ यो होइन म भन्छु त्यहाँ बकाइदा लेखिएको छ, अर्को फैसला नभउन्जेलसम्म तपाईँलाई जितपुर सिमराको प्रमुख प्रशासक अधिकृतको रूपमा कार्य गर्न अनुमति छ भनेर कुरा थियो।
म त्यो त्यसमा पनि आउँछु, होइन तपाईँ त्यो देखेको छैन, म त्यसमा पनि आउँछु। ठिक छ, ठिक छ,
जब त्यो मुद्दा फैसलै भएको छैन भने अर्को कसरी आउन सक्छ भन्ने कुरा हो एउटा।
त्यो कुरा त्यही त म चिजिरहेको छु।
त्यो पक्कै पनि तपाईँहरू सुरुमै गर्नुभएको यो समस्या समाधान हुन्थ्यो अधिकृतको, तर तपाईँहरू अलिक कहीँ कहीँ चुक्नुभयो। अब त्यो कसरी चुक्नुभयो, के गरी चुक्नुभयो, कि अलिक ढिलो भयो कि यतै फस्नुभयो कि नगरपालिकामा, त्यो आफ्नो ठाउँमा होला।
त म त्यसमा पनि तपाईँले बोलिरहँदा म उहाँले मान्नु सरुवा भयो, पहिलो पहिलो जुन सरुवा भयो, उहाँले आउँदा हाम्रो को आयो भने हाम्रो चेत कुमार पोखरेलको कुरा भइरहेको थियो, उहाँ आउन लाग्नुभएको थियो। अब उहाँ आएपछि यहाँ हाजिरी भइसकेपछि उहाँले गएर मुद्दा हालेको भए एउटा कुरा हुन्थ्यो। उहाँ त कुरैमै मात्र गएर म किन हटु, उहाँ के खालका स्वार्थ यहाँ जोडिएछ, यहाँ कस्ता खालका बजेट देख्नु भएको छ, चलाइराख्नु भएको छ, कतिको उहाँले एस आराम छ, उहाँको स्वार्थ के छ देखिन्छ एउटा मात्र कुरा। यहीँ बसिरहेको भने एउटा जुन यहाँ सहसचिव भएको ठाउँमा पनि आउन नमान्ने व्यक्ति उहाँ यत्रो द्वन्द्वमा बसिराख्नु भएको छ, के स्वार्थ छ उहाँले त्यो प्रश्न अब उहाँले बुझिराख्नु भयो होला। त्यसमा पनि त्यो यहाँ चेत पोखरेल आइसकेपछि मलाई अमानवीय रूपमा हटाइयो, लखेटेर हटाइयो, त्यो एउटा खालको भएको भए उहाँले सर्वोच्च जहाँ अदालतमा गए पनि हुन्थ्यो। त्यसमा पनि एउटा के नियम छ भने तपाईँले भाइले म जानकारी दिन चाहन्छु, के छ भने कुनै ठाउँमा कुनै ठाउँको दरबन्दी छ, त्यो दरबन्दी भएको मान्न जितपुरमा इन्सपेक्टरको छ एउटा उदाहरण, त्यहाँ अहिले आएर सही काम गरिराख्नु भएको छ, उहाँ सही अब त्यो दरबन्दी त होइन, उहाँ त मान्न त्यो करारमा एकचोटि करार जस्तो उहाँ आउनु भएको छ।
करारमा आउनुभयो,
जब त्यो इन्सपेक्टरको एटोमेटिक जब दरबन्दी हुन्छ उहाँको एटोमेटिक उहाँलाई जानुपर्छ, कुनै पत्र कुनै केहीको जरुरत पर्दैन।
जानुपर्छ।
यहाँ दरबन्दी भनेको सहसचिव हो, यहाँ भनेको सहसचिव, सहसचिव आइरहँदा उहाँले बस्ने कुनै औचित्य होइन। जो मुद्दा चलिरहेछ त्यो बेग्लै कुरा, मुद्दा त्यो आफ्नो ठाउँको कुरा,
त्यो एउटा नैतिकताको आधारमा जान्छ, त्यो आफ्नो ठाउँमा छ।
नैतिकता होइन, नियमले पनि यही छ। तपाईँले त्यत्रो ठुलो मन्त्रालय चलाउने,
त्यो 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 त नियमले भएको भए त एउटा मन्त्री पछि पर्थ्यो मेयरको कुराले।
ए भगवान् तपाईँले कस्तो कुरा गर्नु, त्यो नियमले कसरी पर्थ्यो त्यो बेग्लै कुरा। यहाँ एउटा कुरा, कुनै यहाँ विकासको काम भइरहेछ, म अवरोध गर्न गएँ भने इफेक्ट पर्छ भाइ। यो मेरोबाट म जितेको जनप्रतिनिधि हो, आज मेयरको बालेनको कुरा है,
अहिले त नगरपालिका यसो पनि तहस नहस छ, त्यसरी पनि तहस नहस हुन्छ भन्ने कुरा हो।
कसरी
अहिले पनि त अवस्था दयनीय छ नगरपालिकाको।
दयनीय छ त, दयनीय छ त।
अनि अधिकृतको सरुवा यहाँ भएर आइसकेपछि उहाँले हाजिर गर्न दिनु भएन, तर तपाईँहरू शान्त हुनुहुन्छ, मौन हुनुहुन्छ, किन?
अब शान्त हुनुहुन्छ मौन हुनुहुन्छ त्यो बेग्लै कुरा है। अब छर्लङ्ग
अरू बेला विरोध गर्ने, तर यो राम्रो कामको लागि विरोध किन नगर्नु भन्ने कुरा हो क्या?
तपाईँले अहिले के चल्दैछ भने अहिले हाम्रो चाडबाडको दिन छ, दसैँ छ, तिहार छ, छठ छ। अब के छ भने हामीले केही त्यहाँ कदम केही अब मानौँ न विरोधै गर्थ्यो, हामीले विरोध गरिदिएको भए त्यहाँ के हुन्थ्यो भने अब उर्मिला खाप्लेका आफ्ना आफ्ना एउटा उहाँको गतिविधि छन्, जुन गतिविधि उहाँले हेराउनु भएको भए चाहिँ म त यहाँ पैसा हाल्न गइरहेको थिएँ सबैको, यहाँ आएर विरोध गर्यो, मलाई असुरक्षित फिल भयो, म गएर भागेर कतै लुक्दिएँ, उहाँको कुरा हुन्थ्यो। यहाँ के हुन्थ्यो, विभिन्न यहाँबाट जुडेका नगरपालिकाबाट चल्ने खाताहरू जुन शैक्षिक भयो, स्वास्थ्य भयो, जुन नगरपालिकाका हाम्रा कर्मचारी भयो, विभिन्न छ नि विभागहरू, त उहाँहरूले जाने पैसा जान्थ्यो। आज यो दसैँ पनि उहाँहरूको बिग्रिन्थ्यो, त्यसमा पनि त्यो केही खालका
यो कुरामा मैले जोडेँ, हिजो मात्र एउटा समाचार आएको थियो, तपाईँहरूको सायद सेलेरी आयो जस्तो लाग्यो मलाई, कर्मचारीको पनि सेलेरीहरू आयो, तर जसले आफ्नो लगानी लगाएको छ ठेकदारले, उसको पैसा अहिले पनि अड्केको छ। जो काम गरिरहेको छ, जो वडाध्यक्ष छ, जो नेता छ, जो आफैमा एउटा स्टेबल छ, उसको सेलेरी चाहिँ आउने, तर जो ठेकदार आफ्नो लगानी लगाएको छ उसको चाहिँ पैसा अहिले रोका छ।
त्यो गलत कुरा हो, म पनि भन्छु गलत कुरा हो।
चाँडबाट तपाईँहरूको मात्र होइन, उनीहरूको पनि हो।
आउने होइन, सुन्नु, मलाई त्यो सेलरीसँग भाइले एसएस पसेल कतिको चिनेछ मलाई थाहा छ, त्यो सेलरीसँग होइन, मलाई त्यो सेलरीसँग कुनै ऊ पनि होइन, तर त्यो आएको अहिले पनि होइन, लमसम यो आएको भने 10 दिन भयो होला जस्तो लाग्छ मलाई।
त्यही भएर तपाईँहरू स्टेबल हुनुहुन्छ, तपाईँ आफैमा एउटा सक्षम हुनुहुन्छ।
त्यो खातामा मेसेज आउँछ, हामीले आउँछ।
कति आउँछ एउटा यो एउटा जिज्ञासा पनि हुन्छ वडाध्यक्षलाई, भत्तासहित
त्यो चाहिँ 24,750 हो हाम्रो, होइन, टोटल त्यही हो, टोटल त्यही हो, 24,750।
टोटल त्यही हो।
एउटा हाम्रो त्यो काम गर्ने पिउनको कार्यालय सहयोगीको हाम्रो तलब चाहिँ 33,000 चान्चुन 35,000 हो, हाम्रो चाहिँ 34,750।
हुन तपाईँहरू सेलेरीको लागि आउनु पनि भएन नि तपाईँहरू त,
मैले छैन आएको छैन, मैले एउटा तपाईँले त्यो पैसाको कुरा गर्नु त्यो जिज्ञासा मैले त्यो मात्र हेराइदिएँ, त्यो पैसाको सरकार पनि होइन हाम्रो, त्यो त मैले पटक पटक बोलेको छु।
एउटा जिज्ञासा हो कति आउँछ भन्ने कुरा एउटा हुन्छ नि त।
त्यो हामी त्यो वाडामा किन लडे, वाडा सदस्यमा किन लडे, उपमेयरमा किन लडे, मेयरमा किन लडे, यो जुन राजनीति गर्छौँ त्यो एउटा समाजले सेवा गर्ने, समाजले विकास गर्ने, देशको विकास होस्, समाजको विकास होस्, एउटा भावनाले जुड्छौँ।
अब विकासको कुरामा केन्द्रित हौँ आफ्नो वडा नम्बर 7 मा।
त्यसमा पनि अनि त्यसमा पनि त्यो हुँदाखेरि पनि त्यो सेलरी किन दिनु पर्यो, सुख सुविधा किन दिनु पर्यो अरूलाई? नदिने कुरा चाहिँदैन, म त बोलेछु, कसैले नदिनुहोस् तपाईँ।
चाहिँदैन तपाईँहरूलाई।
हामी आएको भने जनताको सेवाको लागि आएछौँ, सेलरी यहाँ लिन आएको छैन। म क्यापेबल छैन भने म किन गर्नु पर्यो? म क्यापेबल छैन भने किन गर्नु पर्यो? त्यो सेलरी कमाउन जाने, त्यो पैसा उठाउन जाने,
भनेपछि तपाईँको भनाइ एउटा गरिब मान्छे अब राजनीतिक नगरोस्, वडा नउठोस्,
त्यस्तो मैले त्यस्तो भनेको
अनि तपाईँको भनाइ चाहिँ जसकोमा आफ्नोमा क्यापेसिटी छैन भने नआओस् भन्नुभयो नि त।
होइन, होइन, मैले त्यो भनेको होइन। एस्टेब्लिस हुनु पर्यो। हामी सेलरीको लागि आएको होइन, सुख सुविधा लिनको लागि। राज्यले त्यही 50 लाख खाडीमा कमाउने व्यक्तिको पैसा हामीले त्यो भत्ता, दुनियाँ दिवाना, गाडी, सुख सुविधा लिन आएको हामी होइन नि। मेरो भावना के छ भने यहाँ जनताले विकास गर्ने, जनताले राम्रो गरौँ, यहाँ विकास गरौँ भन्ने भावनाले त आएको नि।
विकास गर्नु पर्यो। यसमा हो नि त केन्द्रित भयो, हामी वडा नम्बर 7 मा केन्द्रित हौँ। विकासको कुरा भन्नुहुन्छ, फोहोरमय छ जितपुर, पहिलो सबभन्दा ठुलै प्रश्न त्यही हो र त्यो समाधान तपाईँको आज 2.5 वर्ष हुन लाग्यो, समाधान भएन।
यो तपाईँले ठुलै प्रश्न भनिरहँदा यो ठुलो कसरी भयो?
कसरी भएन?
म त लाग्दैन। तपाईँले भन्नुभयो ठुलो त ठुलो भयो,
यो फोहोर ठुलो कुरा होइन, जितपुर फोहोरमय छ पुरै। दिनहुँ अहिले 50,000को सङ्ख्यामा मानिसहरू खरिद गर्न आउँछन् जितपुरमा,
होइन, बढी आउँछ त।
आउँछन् 50,000।
लमसम 100वटा गाउँको मान्छे प्रत्येक दिन आउँछ,
50,000 भनेको कम होइन, 50,000 भन्दा बढी आउँछन् मान्छेहरू।
आउँछ, बढी आउँछ मैले भनेको छु।
ती सबै मान्छेहरू जितपुरलाई फोहोरी वडा भनेर गइरहेको छन्। यो राम्रो हो?
त्यही त भने त ठुलो समस्या हो त।
यो समस्या होइन तपाईँको लागि।
होइन, मेरो लागि होइन, म तपाईँलाई सोधेको कुरा। तपाईँले मलाई सुन्दै तपाईँले ठुलो भन्नुभयो, मैले सोध्न खोजेको ठुलो हो त।
मलाई त जितपुरको सबभन्दा ठुलो समस्या लाग्छ फोहोर यो।
जितपुरको, जितपुर सिमराको,
अहिले म जितपुरमा केन्द्रित छु, समस्या जितपुर सिमराकै हो, तर मैले केन्द्रित जितपुरमा छु।
जितपुरको जब यो तपाईँले नै ठुलो लाग्छ भने मेयरलाई किन नलाग्यो होला? मैले प्रश्न गर्न खोजेको यो, मलाई त बकाइदा लागेर त म त त्यो हेर्नु भएको थिएन, फोहोरको लागि कति लडेको, जहत गरेको, आफै पनि खटेर गरेको, लागेर गरेको।
तपाईँलाई लागेको छ?
तर यहाँ के देखिए नि, मैले लागेर गरिरहँदा, म यहाँ लागिरहँदा त्यो मैले भने नि, सम्बन्धित केही व्यक्तिहरू जुन जितपुरको विकास कहिले पनि हुन नदिने व्यक्तिहरूले त्यो जितपुरको किन विकास होस्?
नामै खोलिदिनुहोस् न, नामै खोलिदिनुहोस् न।
ए भगवान्, मैले त अब अलिकति त्यो इक्जाम्पल पनि भन्ने थिएँ मैले। केही व्यक्तिहरू जब यहाँ हामी विकासको लागि लड्छौँ त्यतै
होइन, त्यस्ता तत्त्वको भण्डाफोर गर्नुपर्छ। त्यो जितपुरको विकास गर्न नदिने, यो फोहोर सफा नहुन नदिने ती व्यक्ति को हुन्? नामै खोलिदिनुहोस् न।
तपाईँले भन्नुभयो ठिक छ, म त्यसमा पनि तपाईँले भनेपछि म नाम पनि भन्दिएँ होला। तपाईँले पनि भन्नुभएको छ ए 50,000 मान्छे आएर जितपुर फोहोरी भन्छ, त्यो को हो 50,000? नाम भन्नु त,
मान्छे जो आउँछ खरिद गर्न उसले भन्छ नि,
को छ मान्छे त, नाम भन्नु न त।
ए कति फोहोर छ भन्छ नि त सबैले।
त्यही त को हो त?
अब यो यसमा प्रश्न
म त्यही त भनेको छु त, विरोध गर्ने त छ त, भनिरहेको छु त मैले। तपाईँले अब नामै खोलेर भन्नुपर्छ भने तपाईँले थाहा छैन, डेलिकेसन लिने जाने मान्छे त छ त, विकासको विरोधमा त जान्छ त डेलिकेसन लिएर मान्छेहरू।
मान्छे डेलिगेसन लिएर जाने सबै विरोधी हो जितपुरको।
सबै विरोधी त मैले भनेन, विरोधी मान्छे डेलिकेसन लिएर जान्छ भनेको। जितपुरलाई विकास नहुने दिए मान्छे विरोधी डेलिकेसन लिएर जान्छ। यो हेरिएछ पटक पटक, मेयरका एउटा साँठगाँठमा भएको मान्छेहरू त जान्छ। रहेको कुरा फोहोरको गर्नुभयो, यो ठुलो समस्या हो। म पनि भन्छु, मैले तपाईँलाई अघि नै भनेको, तपाईँ ठुलो भन्नुभयो, म अघि नै भनेको, यो जितपुर सिमरा होइन, यो दुनियाँमा, यो संसारमा, यो पृथ्वीमा सबभन्दा पहिला विकासको निमित्त सोच्ने भनेको कुरा भने एउटै मात्र पहिला फोहोर। सबभन्दा पहिला पाइला चाल्ने भनेको फोहोर। कसरी यो जितपुरलाई साफा सुग्घर, जितपुर सिमरालाई साफा सुग्घर बनाउने, कसरी यसलाई राम्रो चिटिक्क बनाउने, त्यसमा पनि हामीले वृक्षारोपण त्यो फोहोरमै आउँछ। वृक्षारोपण गरेर साफा सुग्घर गर्ने, वातावरण राम्रो बनाउने, वातावरणमै आउँछ त फोहोर त आउँछ त। त्यो यो सबभन्दा प्राथमिकता कुरा होइन त।
जितपुर सिमराको तपाईँहरू चुनाव जिते सुरुदेखि नै 6 महिना सबभन्दा सफा थियो जितपुर, सबभन्दा सफा वडाको रूपमा जितपुर आइसकेको थियो।
ठिक छ,
6 महिना सफा कसरी भयो र अहिले किन हुन सकेन, यसको जवाब दिनुहोस्।
6 महिना लगातार मैले लडेको, लडिरहँदा पनि अब मान्छेले भन्यो भने नि गलत तत्त्वहरूले पनि गएर त्यो मेयर साहबले पहिला मेयर साहबको 2 सालको बजेट हेर्नुहोस्,
भनेपछि तपाईँले फलाफल गर्न खोजेछन्।
सुन्नु त्यो पनि हो, 2 सालको बजेट हेर्नु, अहिलेको बजेट हेर्नु, फरक के पर्यो? हामी के को लागि लड्दैछौँ? पहिलाको 2 सालको बजेटसम्म मेयर साहब अलिकति ठिक थियो, मेयर साहब ठिक हुनुहुन्थ्यो। तर अहिले के भएको छ भने अहिलेको बजेट चाहिँ हटाइदिनु भयो। उहाँमा त्यो समय अनुसार चेन्ज हुँदै आयो। उहाँ पहिला आउनुभयो समाजसेवी भएर, एउटा जनताले सेवा गर्ने भावनाले बिस्तारै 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 उहाँ शासकमा पुग्नुभयो। शासकमा पुग्दा पुग्दा अब राजामा पुग्नु भएको छ।
तपाईँ मेयर साहबलाई शासक भन्दै हुनुहुन्छ,
म भनिरहेको छु त, म शासकमा पुग्नुभयो, त्यसपछि राजामा पुग्नु भएको छ। अहिले मैले भनिसकेपछि मेरो यो राज्यमा हुनुपर्छ भन्ने खालका छ त कुराहरू पटक पटक हेरिएछ त।
उहाँको केही प्लानिङ होला नि त।
के भयो त 2.5 सालमा प्लानिङ विकास त भयो होला त।
बल्ल त सुरु गर्नुभयो, तपाईँहरूले विरोध गरेर कहाँ कहाँ पुगाइदिनु भयो
ए 2.5 वर्ष बल्ल भयो।
होइन? यो बजेट चाहिँ जुन विरोध भएको छ, योभन्दा पहिला त पाउनुभयो नि तपाईँहरू 1 करोड 71 लाख कति वडा 7 मा पायो, 2 करोड 32 लाख पाउनुभयो।
होइन, मैले त 2 करोड 32 लाख पाएको हो।
अहिले कम भयो, 71 लाखमा कि 75 लाखमा झरेछ अहिले 72 लाखमा।
72 लाख,
अनि यो नयाँ जुन स्टार्टिङ गर्नुभएको छ, नयाँ एउटा भनौँ नयाँ किसिमको बजेटिङको, यो तपाईँहरूले सुरु नै गर्न दिनु भएन नि।
72 लाख झरेछ। के सुरु गर्नुपर्छ त्यही त सोधिरहेको छु
यो त तपाईँहरू मुद्दा गर्नुभएको छ उच्चमा गएर, विचाराधीन मुद्दा छ अहिले।
त। कहाँ रोकिएछ त? तपाईँले थाहा छ कि नगरपालिका जानुभएको छ?
जान्छु, गएको छु।
जानुभएको छ? जानुभएको छ? गएर योजनामा सोध्नु त। मैले हिजो गएको थिएँ, मैले सुदन सरलाई सोधेँ, योजना मैले हुनुहुन्छ, कर्मचारी फेरिएछ, अहिले बलिराम सर हुनुहुन्छ, अहिले सुदन सर हुनुहुन्छ। सर अहिले के भएको छ त्यो हामीले काम गर्नलाई त्यो अनुमति दिएछौँ कि दिएको छैनौँ, कार्यादेश दिएछौँ कि दिएको छैनौँ? अब म इन्जिनियर शाखामा पनि नभनौँ कुन इन्जिनियर शाखामा पनि छिरेको थिएँ। अब एकजना इन्जिनियर हाम्रो साथी हुनुहुन्छ, उहाँहरूले फोन गरेर के छ यो योजनाका हामीले अनुमति दिएछौँ कि दिएको छैनौँ? दिएछ, छानी छानी दिइरहेछ भनेको कुरा आयो।
ए छानी छानी आफ्नो मान्छेले मात्र।
अब खै कसले दिइरहेछ मलाई थाहा भएन, तर मैले सुन्न ठिकै अब खै अहिले त विवादमा चलिरहेछ हाम्रो नगरपालिका योजना कसरी चलिरह होला। म सुदन सरको यस्तै घुम्दै घुम्दै गएँ, के छ सुदन सर, मैले त्यहाँ विश्वास लागेन। अनि त्यहाँ गएपछि सुदन सर के छ कार्यादेश भइरहेछन्? दुई चारवटा भएको छ भनेर भन्नुभयो मलाई। अब त मलाई त्यो बजेट कसरी त्यो गरेर उहाँहरूले गरिरहेको छ उहाँको कुरा भयो। मैले त्यो सुनेँ, त्यति सुनेर म आएँ।
जस्तै तपाईँहरूको टिममा एउटा कुरा के आउँछ, तपाईँ भन्नु यो बजेट योजनाहरू छुट्याइरहेको छ अहिले तपाईँहरूको टिममै जो मेयर साहबको विरोध गर्नुभयो, नगरसभाको विरोध गर्नुभयो, वडा नम्बर 2, वडा नम्बर 1, उहाँहरूको वडामा करोडौँ करोड बजेट गएको छ स्कुलमा, सडकमा। तर वडा नम्बर 7 भने नगरपालिका स्तरबाट मलाई लाग्छ अहिलेसम्म एउटा पानी ट्याङ्की त 5मा परिहाल्छ, 7 नम्बरमा अहिलेसम्म एक सुको आएको छ नगरपालिकाबाट।
5 मिनट
यो तपाईँहरूको आन्तरिक तालमेल नमिलेर हो कि वडा नम्बर 7लाई मेयर साहबले हेप्ने नै भएको हो कि
यो आफ्नै प्रश्नमा तपाईँले आफै एन्सर दिइराख्नु भएको छ, यो सत्य पनि हुनसक्छ होला। अनि यसमा ठिक छ, त्यही त।
होइन? म तपाईँसँग सोधिरहेको छु, किनकि तपाईँहरूको आन्तरिक विवाद हरदम भइरहन्छ।
अनि
तपाईँले आरोप उहाँलाई लाउने, उहाँले तपाईँले आरोप लाउने, यो आरोपहरू चलिरहेको छ।
आन्तरिक विवाद फेरि तपाईँले हेर्नु, तपाईँहरूले त्यो कुरा गर्ने शब्द पनि शैली कहाँ जान्छ भन्ने कुरा मात्र। तपाईँले आन्तरिक विवाद भन्नुभयो, म फोहोरको लागि लड्दाखेरि आन्तरिक विवाद भयो, यही मिडियाले त बर्बाद पारे।
कसरी
तपाईँले आन्तरिक विवाद कसरी भन्नु? मेयर साहब के मेरो 2 कट्ठा जग्गा लिइदिनु भएको छ, मेरो घरको खेतको धान काट्नु भएको छ
होइन? तपाईँहरूको कार्यपालिका त एउटा आन्तरिक कुरा हो नि त, छलफल गरेर बाहिर निकाल्ने कुरा हो।
होइन? तर तपाईँले होइन आन्तरिक कसो कुरा आन्तरिक भन्नुभयो? यो समग्र नगरको कुनै आन्तरिक छैन,
अहिलेसम्मको सबै कुरा गोप्य राख्ने र अहिले विवाद भएपछि यो सार्वजनिक गरेर हुन्छ?
होइन, कुनै गोप्य राखेको छैन।
योभन्दा पहिलाको आर्थिक वर्षमा खोइ सार्वजनिक भयो केही पनि?
म सुरुदेखि आएर लड्दाखेरि पनि कुनै गोप्य छैन, कुनै गोप्य
योभन्दा पहिलाको गत वर्षकोमा अहिलेसम्मको नगर बैठक नगरसभाको कुरामा कुनै पनि कुरा आउट भएको थिएन नि त।
भएछ त। सोध्नेलाई भनेछ, मैले त सोध्नेलाई पनि भनेछौ त।
ए भनेपछि तपाईँहरूलाई सोध्नै पर्छ
तपाईँले अहिले पनि सोधिराख्नुपर्छ त मलाई, मैले बोलिरहेको छु त।
होइन? तपाईँहरूलाई आन्तरिक कुरा निकाल्नको लागि तपाईँसँग सोध्नै पर्छ, तपाईँ आफै बोल्नुहुन्न।
ए भगवान्, एउटा मैले त अब सिम्पल एउटा उखान मैले त्यो चलेको क्या राम्रो उखान छ, जबसम्म बच्चाले कराउँदैन आमाले दुध खुवाउनु। मलाई कसरी थाहा छ एसएस पटेलले मलाई सोध्न खोजिराख्नु भएको छ, मलाई सपना त आएन होला कि मैले एसएस पटेललाई जवाब दिनुपर्छ भनेर।
अब यही कुरा हामी पनि भन्न सक्छौँ, हामीले पनि सपना त आउँदैन होला कि त्यहाँ के भयो होला, के सोध्ने होला भन्ने कुरा। हामीले पनि केही कुरा आउट भइसकेपछि बल्ल हामी केही सोध्छौँ नि त।
त्यो ठिक छ त, तपाईँले आउँदैन भने केही छैन, अब त्यो ठिक छ, तपाईँले सोधिराख्नु, हामी जवाब दिन रेडी छौँ त। हामी समस्या नभइकन अब
तपाईँमाथि एउटा अर्को गम्भीर आरोप छ, बारम्बार तपाईँहरूले जसलाई अङ्कित गर्न खोज्नु भएको छ, विपक्षी जो मेरो विरोध गर्नुहुन्छ, चितपुरको विकासको लागि बाधा बन्नुहुन्छ, जो तपाईँ भन्नुहुन्छ, जो उहाँहरूले बारम्बार बारम्बार भन्नुहुन्छ, तपाईँहरूले पनि भिडियोमा पनि हेर्नुभयो होला, यसलाई अब तपाईँ नलुकाउनुहोस्।
भन्नुहोस् भन्नुहोस्, कसले कसले को हो, को उहाँहरू, को उहाँहरूले? होइन, तपाईँ लुकाउने कुरा त तपाईँले लुकाएर भनेको मलाई सोधिरहेको कुरा।
तपाईँ भिडियो तपाईँ सुन्नुहोस्, तपाईँ भिडियोमा पनि हेर्नु भएको छ, वडा यसले विकास गरेन विनाश मात्र गर्न खोजिरहेको छ 7 नम्बरको।
अब तपाईँ प्रश्न पारिदिनुहोस्, तपाईँले विकास के गर्नुभयो
अब मैले पनि त्यो कुरा चाहिँ एसएस पटेलजीको जानकारी नेपालमा मैले सुनेको थिएँ।
यो 2.5 वर्षमा? किन मेरो मात्र होइन, अन्यमा पनि आएको छ, मलाई मात्र नभन्नुहोस्।
होइन होइन होइन, त्यो मैले सुनेको कुरा अहिले पनि एसएस पटेलजीले मलाई यो प्रश्न सोधिरहँदा अब धन्यवाद छ। यो जुन एक खालको आरोप आएछ त्यो चिरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। रह्यो कुरा मैले विकास गरेन भन्ने कुरा जुन आयो, अब कताबाट सुरु गरौँ? मैले फोहोरबाट सुरु गरौँ कि मैले स्वास्थ्यबाट सुरु गरौँ कि शिक्षाबाट गरौँ? अब एउटा म राख्दाखेरि पनि अब स्कुलको सन्दर्भमा कुरा गरौँ, त्यसपछि अब सबै ठाउँमा होला। स्कुलको सन्दर्भमा पहिलाको स्कुल अहिलेको स्कुल केही परिवर्तन छ कि छैन? मैले हजुरले पनि हेर्दाखेरि, हजुरले हेर्दाखेरि
हामीले हेर्दाखेरि 74 भन्दा पहिला र 74 भन्दा यता धेरैको फरक छ। मलाई लाग्छ 100% म आफै त्यो स्कुलमा पढेको हो, त्यहीँबाट एसएलसी पास गरेको हो।
हजुर हजुर
त्यो अवस्था र अहिलेको अवस्था निकै राम्रो छ।
राम्रो छ। त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ माथिको ट्रस्ट त्यो कक्षा कक्षा त्यो अभाव थियो, त्यो माथि हामीले त्यो लडेर पनि गराए।
होइन, व्यवस्थापन भएको छ।
अहिले पनि प्रदेशको बजेट तथा वार्डको बजेटले यो समग्र स्कुलको अगाडिको जुन भाग छ त्यसले बनाइरहेछौँ। त्यसमा पनि 1.5 करोडको भवन बन्नुपर्छ भने हामी नगरपालिकाबाट लडेर त्यहाँ मेयर साहबलाई आग्रह गरेर कर गरेर त्यो गराइरहेछौँ। त्यसमा पनि विद्यार्थीहरूलाई अहिले पनि 1 देखि पिजीदेखि 12सम्म निःशुल्क गरेछु। त्यसमा पनि कुनै विद्यार्थी असमर्थ हुनुहुन्छ, तपाईँले त्यो गएर त्यहाँ क्लासमै कुनै क्लासमा छिरेर पनि सोद्धा हुन्छ, कुनै विद्यार्थी असमर्थ हुनुहुन्छ, मान्न लुगा च्यातेछ, हामी हेर्छौँ विद्यार्थीहरूले त्यो टुङ्गेको हुन्छ, त्यो फोल्ड गर्न त मिल्दैन, बाबु किन फोल्ड गरेछौ, किन यस्तो गरेछौ? जब यो फुकाल्दाखेरि यहाँ च्यातेको हुन्छ, च्यातेको के भयो बाबु, किन त्यस्तो गर्यो, किन नसिलाएको अर्को? अब त्यो एउटा भावुक भएर अस्ति नै भर्खरको कुरा, एउटा बहिनी भावुक भएर रुन थाल्यो, नरु। मैले त्यो हाम्रो पण्डितजी कपडा पसलमा गएर सोध्नुहोस् कतिजनालाई हामीले त्यो कपडा फ्रीमा कपडा दिएर पनि सिलाएर दिएछौँ।
त्यो त राम्रो पक्ष हो नि।
त्यही त भनेको छु, कपडा दिएर पनि सिलाएर दिएछु, कपडा पनि दिने सिलाएर दिने। त्यसमा पनि तपाईँ हाम्रो गणेश दाई हुनुहुन्छ, उहाँको जानुहोस्, त्यहाँ हामीले जुत्ता कतिको भाइ बहिनीहरूले जुत्ता हामी दिलाएछौँ। यहाँ के छ भने हामी फ्री मात्र गरेको होइन, हामीले जितपुर सिमरा हाम्रो 7 नम्बरमा स्थित होइन, यो जितपुर सिमरा समग्रको म कुरा गर्न सक्छु, जुन भाइ बहिनी पढिराख्नु भएको छ तिनीहरूलाई हामीले एबिलिटी दिनु पर्यो। उहाँहरूले आएको आउने पढ्ने विद्यार्थीहरूले त्यस्तो गुणस्तर दिनु पर्यो। खालि खोलेर म त्यहाँ म व्यवस्थापन समितिको अध्यक्ष भनेर म बसेर म चाहन्न, कुनै काम गर्दाखेरि म त्यो श्रद्धा त्यो लगनसँगै म गर्छु। त्यसमा पनि
सफल भइरहेको छ स्कुल, सफल भइरहेको छ तपाईँको हिसाबले?
अब तपाईँले अब कस्तो लागिरहला मलाई थाहा भएन, तर मैले जुन प्रयत्न गरिरहेको छु, मान्छेले विभिन्न खालका कुरा गर्छ। कोही मान्छे फस्यो तुनुवामा गयो, अध्यक्ष जाउँ त छोडाउनु पऱ्यो मान्छेलाई, यो निर्दोष छ। उहाँले भन्छ तपाईँ छोडाउन सक्नुहुन्छ कि छोडाउनु? सर छोडाउन सक्ने नसक्ने बेग्लै कुरा, म गएर प्रयत्न, मेरो दायित्व म प्रयत्न गर्छु, म कर्म गर्छु, कर्मको त्यो आश फलको लागि त्यो मलाई पैसा दिए, मलाई त्यो म कुनै मेहनत गरिरहेको छु यसको आउँछ पक्ष भनेर म गर्दिनँ। मैले पनि चुनावभन्दा अगाडि मैले लमसम 6 देखि 10 लाख रुपियाँ मैले त्यो हाम्रा त्यो कोभिडको पीडितमा जुन हुनुहुन्थ्यो प्रभाव परेको थियो, त्यो आफ्नो व्यक्तिगत पैसाले पनि मैले गरेको। तर त्यो अपेक्षा त मैले त्यो होइन आज गरिरहेको छु भोलि मलाई फल आउँछ भनेर त्यो निर्धारित त थिएन। जनताले माझ गर्यो,
तर स्कुल हो नि त यो, म यसलाई सुधार्छु भनेर लाग्नुपर्छ नि त।
त लागेको छु त, अहिले पनि भवन बनाउनको लागि लागेको छु।
सुध्रिरहेको छ, म तपाईँसँग प्रश्न गरिरहेको छु।
त्यही त मैले तपाईँले त्यही जवाब दिएको। तर त्यो जुन हामीले प्रोग्रेस जुन छ बिस्तारै बिस्तारै भइरहेछ, किनकि त्यो बेस जबसम्म कुनैको चिजको राम्रो हुँदैन त्यो फल छिटो त्यति राम्रो आउँदैन।
यो शिक्षा क्षेत्र भयो, स्वास्थ्यमा जाउँ।
शिक्षा स्वास्थ्यमा तपाईँले हेर्नु, पहिलाभन्दा अहिले तपाईँ गएर हेर्नुहोस्, पहिला त्यो एउटा त्यो के खालको देखिरहेको थियो, म पनि जाँदाखेरि त्यो चारैतिर झाल चाल के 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 भइरहेको थियो। त्यसमा पनि त्यो भवन बनिरहँदा जुन अहिले नयाँ दुईवटा तल र माथि बनेछ, दुई तले बनेछ, त्यसमा पनि त्यो भवन बनाइरहँदा यो पुरै त्यो जग्गा पछाडि त्यो पहिला त एउटा त्यो एउटा सम्पूर्ण दुईजना घरको जाने एउटा बाटो राखेको थियो, त्यो जग्गालाई पनि यो भवन यहाँ नबनाएर यहाँ बनाउनु पर्छ, किन यो जग्गा पनि यही स्वास्थ्य चौकीको हो, यो यता बनाए पनि त्यो भवन राम्रो हुँदैन, यो स्पेस हुँदैन, पछाडि बनाउनुपर्छ भने पहल गरेर गर्नका साथ त्यसमा पनि त्यो भवन निर्माण गराउनका साथ त्यसमा पनि दुई तलाको पहल गरेर बनाउन लाग्यो हामीले।
दुधले
त्यसमा पनि हामीले त्यो ल्याबको लागि
यो पहलको कुरा सुन्दाखेरि मलाई फेरि अर्को विषय के आउँछ भने अरू व्यक्तिले भन्छन् हामीले पहल गरेको, तपाईँले भन्नुहुन्छ मैले पहल गरेको, यो खासमा पहल गरेको कसले हो?
अब यो कुरा त हाम्रो एउटा आलय सर हुनुहुन्छ सुरेश बाबु, उहाँले पनि सोद्धा हुन्छ। हाम्रो सुरेश
होइन, उहाँले शिलान्यासको बेला एउटा मिडियामै बोल्नुभएको थियो, हामीसँगै बोल्नुभएको थियो। सुरुको जुन तलको भवन बन्यो त्यो विशेष त पूर्व नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष सञ्जय शाहको पहलमा धेरै पहलपछि उहाँले ल्याउनु भएको, उहाँ आफै भन्नुभएको मिडियामा।
ठिक छ,
त्यसपछिको दोस्रो तलाको कुरा चाहिँ एउटा विवादित भइरहेछ कि जितपुरमा, कोही भन्छ मैले गरेको हो, कसैले भन्छ मैले गरेको, यो खासमा कसले भनेको?
तपाईँले सायद त्यो दिन आउनु भएको थिएन, उहाँलाई पनि यो कुरालाई प्रश्न गर्नुपर्छ। हाम्रो वाडाको पहलले हामीले भन्न भनाइले हामीले पनि त्यहाँ गरेछौँ भनेर उहाँले बोल्नु भएको छ।
सूर्य नेपालको लगानीमा
ल सूर्य लगानी पनि भइरहेको छ, त्यसमा कुनै दुमतको कुरा छैन। त्यसमा पनि हाम्रो सूर्य टोबाकाले स्कुलमा पनि लगानी गरेर कम्प्युटर क्लास पनि सञ्चालन गरेछौँ, फ्री कम्प्युटर क्लास। अब त्यो बजेटको सुनिश्चितता नभएर अहिले पनि त्यो चलाउन नसकेको तपाईँले हेरिराख्नु भएको छ, त्यसमा पनि एउटा विडम्बना छ। अनि त्यो उहाँले पहल गरेर हामी गर्न लाग्यौँ। त्यसमा पनि हाम्रो त्यो ल्याब आयो, ल्याबको लागि माथि अब चाहिन्छ भनेर पनि गऱ्यो हामीले। त्यसमा पनि अहिले त्यो अलि अझै त्यहाँ कामहरू बाँकी छ। यो यसमा पनि अहिले हाम्रो कुनै निर्णय भएको छ, तपाईँले गरेर हेर्न सक्नुहुन्छ। यो पालिको मैले मागै गर्नुभयो, म माग गर्न लगाएँ, तपाईँ माग गर्नुहोस्। यसले भित्र चाहिँ पुरै पेयर्सहरू हालेर अलिकति चिटिक्क सफा सुग्घर बनाऊ, किनकि यो स्वास्थ्य चिज हो, अलिकति राम्रो हुनुपर्छ।
हो।
मेयरलाई त नगरपालिकामा भन्दा भन्दा म त थाकिसकेँ, अब नभए नि मै 15-20 लाख रुपियाँ छाटेर त्यसमा म गर्न लाउँछु भनेर एक खालको योजना पनि भएको थियो। अहिले पनि हाम्रो डक्टर पनि बसिराख्नु भएको छ, तपाईँले हेरिराख्नु भएको छ। पहिलाभन्दा अब के हुन्छ भने तपाईँले भन्नुभयो कसरी चाहिँ नगर उद्योग वाणिज्य सङ्घले पहल गर्यो, उहाँले आले सरले भन्नुहुन्छ, तर पहल गरिरहँदा पनि बन्ने स्थिति देखिरहेको थिएन। तपाईँले यो कुरालाई म मजाले प्रश्न गराइदिन्छु। विवाद के थियो भने यो यहाँबाट बनाउने यो स्वास्थ्य चौकी त्यहाँ सिमरामा गइसकेको थियो, तर सिमरामा पनि केही विवाद भएर नबन्ने स्थिति थियो। अब मैले त्यो यो कुरा जब मनिर आएँ, तपाईँ यहाँ लिएर आउनुहोस्, तपाईँ बनाउनुहोस्, के खालका सहयोग चाहिन्छ म त्यसमा सहयोग पुर्याउँछु। पहल त भएको तर नबन्ने स्थिति पनि देखेको थियो। त्यसमा पनि मैले पहल गरेर होइन गर्नुहोस्, म यसमा जहाँसम्म सहयोग हुन्छ मेरो रहन्छ।
जस्तै जितपुरको अर्को विडम्बनामा के छ भने जस्तै कि जितपुर सिमरा अस्पताल अहिले सिमरामा छ, त्योभन्दा पहिला जितपुरमा योभन्दा पहिलाको पूर्व उपमेयरज्यूको हातबाट उद्घाटन भयो, शिलान्यास भयो जितपुरमा, जितपुर सिमरा अस्पताल मेयर साहबको हातबाट उपमेयरज्यूको पहलमा।
मेयर साहबको हातमा।
त्यो अहिले अलपत्र छ। एउटा हामीले रिपोर्टिङ पारिसकेपछि यो चर्चाको विषय पनि बनेको थियो।
अनि के शिलान्यास भएको छ?
त्यहाँ अस्पताल जितपुर सिमराको 200 शैय्याको
कुन सर्वदंश हस्पिटल सायद नाम भएको त्यो हस्पिटल त्यहाँ शिलान्यास भयो, मैले पनि सुने। त्यो 5 वर्ष पनि बित्यो कार्यकाल, सुरुवातमै त्यो शिलान्यास भएको थियो, तर 5 वर्ष पनि बित्यो।
अहिले के छ पहल त्यो अस्पतालको लागि?
त्यही त नि, म त यो के भनौँ, म त लड्दा लड्दा म के भनौँ, त्यहाँ त एउटै तपाईँले भन्नु भएन, तपाईँले त्यो मेयर साहबले एउटा जुन तपाईँको आन्तरिक द्वन्द्व चलिरहेको छ भन्नुहुन्छ नि, यही पहल, अरू केही होइन। मेयर साहब तपाईँले 200 सयको शिलान्यास यहाँ भएको छ, बाकायदा अरूले जोतभोग गरेको जग्गालाई तपाईँहरूले क्याप्चर गर्नुपर्छ। हाम्रा त्यो जग्गालाई पनि हामीले त्यो 1 करोडभन्दा बढीको त्यहाँ लगानी लगाइसकेको छौँ। यो जुन हस्पिटल तपाईँले जुन गरिराख्नुभएको छ यहाँ गर्नुहोस् भने मैले आग्रह पनि गरेको होइन, त्यहाँ म सिमरै गर्छु भने उहाँको आफ्ना धारणा होला, त्यो भिजन होला, के छ उहाँको भिजन उहाँको प्रति होला, तर म भनिरहँदा उहाँले मान्नु भएन। त्यसमा पनि 2 करोडको बजेट त्यहाँ पारेको थियो, त्यो बजेट पनि चलाउन अन्त्य खोजिराख्नु भएको थियो उहाँहरूले, होइन यहाँ हुँदैन यहीँ बन्छ यो कुरा भनेर मैले अहिले तपाईँले हेर्नुहुन्छ त्यो बनिरहेछ कि बिग्रिरहेछ त्यो त म त अलि अचम्मै छु नि। नगरपालिकाले टेन्डर लगाउँछ, त्यो टेन्डर पनि त्यो हाम्रो कार्यकालमा मेयर साहबको त्यो पूर्व कृष्ण पौडेल, स्वर्गीय पूर्व कृष्ण पौडेल साहबको त्यो टेन्डर हो पालाको लगाएको, अहिलेसम्म 2.5 वर्ष बितिसक्यो, हामी सम्पन्न गराउन सकेको छैन। पटक पटक हाम्रो रामनरेश सर हुनुहुन्छ, पटक पटक गएर भनेछु सर इन्जिनियर खै, भले त्यो ठेकदार खै, बोलाउनुहोस् गराउनुहोस् भन्दा भन्दा पनि केही चासो बासो छैन। कारबाही गर्छौँ यो गर्छौँ, कारबाही गरिसकेपछि त्यो बनाउला कि नबनाउला, फेरि रिटेन्डर होला, विभिन्न खालका उहाँहरू कुरा गर्नुहुन्छ। तर यो हामीले कुनै टेन्डर लगाइरहँदा त्यसको दायित्व छ कि छैन?
समय अवधिको टाइमको दायित्व छ कि छैन?
यो तपाईँको कुरा सुन्दा त के लाग्छ नि, अब यो अब 2.5 वर्ष सकिसक्यो, अझै 2 वर्षको कार्यकाल छ, 2.5 वर्षको जनता यसरी नै हेरेर बिताउने हो अब।
म स्वयं पनि के छु भने अहिले अब कुनै ठाउँमा मेरो एउटा बानी, जब कुनै ठाउँमा आफूसम्म क्यापेसिटी नभयो भने त्यहाँ अलिकति साइलेन्ट बस्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि जितपुर सिमराको भविष्य अझै 2.5 वर्ष अन्धकार छ,
मलाई त्यही लागेको छ, मलाई त्यही लागेको छ।
जनताले कुनै पनि किसिमको अपेक्षा नगरे हुन्छ।
अब मेयर साहब, यो मेयर साहबसँग त अपेक्षा नगरे पनि हुन्छ।
अब जितपुरको मान्छे, जितपुरको जनता, 7 नम्बरको जनताले तपाईँसँग के अपेक्षा राख्ने 2.5 वर्षको लागि?
2.5 वर्षको लागि अब के छ भने बजेट सबभन्दा अब के हुन्छ भने यो एउटा जितपुर सिमरा एउटा नगर हो, एउटा संस्था हो, जुन सबैले मिलेर सबैले चाहेर यो बनेको चिज हो। आज जितपुर सिमरा उपमहानगरपालिका बनिरहँदा गाउँपालिका आदर्श गाउँपालिकाबाट गढीमाई नगरपालिका भोलि नगरपालिका भयो, गढीमाई नगरपालिकाबाट जितपुर सिमरा उपमहानगरपालिका भयो। यसमा भूमिका भनेको सबैको, कुनै त्यो बेला जितेको कुनै जनप्रतिनिधि थिएन, मेयर थिएन, वाडा थिएन, केही थिएन, सबैले सम्पूर्ण जनता यहाँका राजनीतिकर्मी भर बलाद्मी भएर यो बनेको। आज एउटा व्यक्तिले भनौँ न, म जितेर त्यो ठाउँमा पुगिरहँदा यो जब तपाईँले भनिरहेको छु नि अन्धकारमा चलिरहेछ, अन्धकार छ, देखिरहेछ, सबैले थाहा पाइरहेछ यो नगरपालिका अन्धकारमा छ, अन्धकारमा गइरहेछ। तपाईँले पनि बोलिराख्नुपर्छ, यहाँका जनता पनि बोलिरहेछ, अरू ठाउँका पनि।
म बोलेको होइन, अनुभव गरेको हो।
अनुभव त बोल्ने हो नि त, बोल्ने कसले के हो त, अनुभव त बोल्ने प्रष्ट छ त, त्यही त भनेको नि।
प्रष्ट छ त यसमा, न फोहोर उठ्छ, न विकास हुन्छ, न शिक्षामा केही ठोस कदम चल्न सकेको छ।
त्यही कुरा त त्यो यो अन्धकार देखिरहेछ त कसको पालाको अन्धकार देखिरहेछ भन्ने मात्र कुरा हाम्रो।
कसको पाला भनेपछि त मेयर साहबको पाला त भइहाल्यो, त्यसमा त तपाईँ पनि त पर्नु भयो नि त, वडा नम्बर 7 को तपाईँको पालामा भयो भन्ने कुरा।
त्यही त म त ए भन त म त आइरहेको छु त्यसैमा,
एउटा एउटा भन्छ नि, त्यो चामलसँग घुन पनि पिसाउँछ भन्ने कुरा हो।
म त त्यसैमै आइरहेको छु, म त्यसैमा आउनको लागि भूमिका मानेको मैले। तपाईँ सुन्नुहोस्,
अब छुट्याउ, यो धेरै लामो भइसक्यो, यसलाई छुट्याउँ अब हामी। अब त अन्तिममा खास
अनि म त्यसमा तपाईँले भन्नुभयो भने मेरो पनि भूमिका छ। अनि जुन मेयर साहबले जुन उहाँको पालामा यो अन्धकार भइरहेछ, यसले उज्यालोमा पार्नलाई हामी पटक पटक पहल गरिरहेको छौँ। तपाईँले भन्नुभयो यो 2.5 वर्ष यो जनताले अब के पाउने, मैले भनेको जनताले हामीले समग्रमा जुन हामीले सेवा दिने सेवाग्राहीले सेवा दिइरहेछौँ, यसमा कुनै हामीले तलमाथि चाहिँ एक सुका पनि कसैले यसमा आरोप लगाउन चाहिँ उहाँले भन्ने त्यो छैन। रहिरह्यो विकासको कुरामा, अब तपाईँले यो जनता 2.5 वर्ष के चाहन चाहन्छ भने मलाई लाग्छ विकासै भन्न खोज्नुभयो होला। अब वाडामा यो 24वटा वाडा बनेर उपमहानगरपालिका बनेको, उपमहानगरपालिकाको प्रमुख राजन पौडेल, उपप्रमुख भोला अधिकारी, अनि त्यहाँ 24वटा वाडाको 24वटा वाडा अध्यक्ष हुनुहुन्छ। अब तपाईँले बजेट विनियोजन हेरिसक्नु भएको छ, तपाईँले यो समग्रको जितपुरका विकास जुन तपाईँले अहिले पनि गरेर हेर्नुहोस्, 2 किलोमिटरदेखि 3 किलोमिटरसम्म हामीले नाला ढलान गरेछौँ। तपाईँले प्रमाण चाहियो भने अहिले फरलक्क म भनिदिन्छु, कुनै यसमा दुमत कुरा छैन। तपाईँ यो बोरिङ टोलमा हेर्नुहोस्, पुरै त्यो खोलादेखि ल्याएर चौधरी टोलसम्म लगेर एउटा घरको विवाह थियो, त्यो सल्टाएर भित्रसम्म त्यो लगेको लमसम 700 मिटरको त्यो नाला थियो। त्यसमा पनि तपाईँले राम टोलको हेर्नुहोस्, त्यहाँ खोलाबाट त्यो के अरे
ठिक छ, 2.5 नाला बनायो सडक
तपाईँलाई नाला भयो, त्यसमा पनि सडक हामीले 1 देखि 1.5 किलोमिटरसम्म हामीले सडक पनि ढलान गरेछौँ। तपाईँले 2 वर्ष कार्यक्रम
2 वर्षको कार्यकालमा कति कति बजेटमा भनेपछि एकचोटि त 2 करोड 31 लाख
पहिला 2 करोड 32 लाख थियो, योभन्दा पहिला हाम्रो 1 करोड 78 लाख कि 82 लाख यसै थियो, 82 लाख थियो मैले विकास गरेछौँ।
भनेपछि त्यतिमा अहिलेसम्म त्यति विकास गर्नुभयो तपाईँले।
अनि त्यसमा पनि हामीले स्वास्थ्य शिक्षातिर पनि हाम्रो लगानी गरेछौँ, त्यसमा पनि सरसफाइमा पनि हाम्रो टेवा पुर्याएको छौँ। तपाईँले हेर्न सक्नुहुन्छ क्वेस्ट फार्माको जुन हामीले पहल गरेर ल्याए त्यसमाबाट पनि छ। अहिले पनि स्कुलमा हामीले हाम्रो शिवशक्तिले एउटा टिचरको खर्च पनि दिनुहुन्छ, टिचरको खर्च पनि ल्याएर हामी पढाइरहेको छौँ, विभिन्न ठाउँबाट हामी पहल गरेर पनि ल्याएका छौँ। यसमा के छ भने हाम्रो दायित्व त्यहाँ छ, नहुने होइन। यो नगरको विकासको लागि हामीले गर्नुपर्ने सकभर हामीले गर्न खोजेका छौँ, तर बजेटै नभइदियो भने अब 72 लाख आयो, अब 72 लाखमा मैले गर्ने का स्वास्थ्यमा लगानी गरौँ, शिक्षामा लगानी गरौँ, सरसफाइमा लगानी गरौँ।
मेयर साहबले के भन्नुभएको छ भने 71 लाख रुपियाँ मैले तपाईँहरूलाई दिएँ, टुक्रे योजना गर्नुहोस् र ठुलो योजना छ भने मैले ल्याएर दिनुहोस्।
अब मैले एउटा उदाहरण, मलाई आज तारकेश्वर दाइ भेट्नु,
तपाईँले कुनै पहल गर्नुभयो कुनै ठुलो योजनाको लागि मेयर साहबसँग, जुन उहाँले मान्नु भएन अथवा गर्नु भएन कि?
सुन्नु न सुन्नु न सुन्नु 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 सुन्नु, तपाईँले गलत उदाहरण तपाईँले ल्याइराख्नुहोस्। मैले पहल गर्नु नगर्नु तपाईँले भन्दाखेरि म तपाईँले अब त्यो चिरेर हनुमान पनि नै हेराउँछु भनेर यो विकासको लागि
होइन, पेपर बोल्छ नि त, पहल त पेपरमा गर्नु हो नि त,
केमा गर्ने?
पेपरमा गर्नु हो नि त पहल। वडाको लेटर प्याडमा बगाइँदा मलाई यो यो आवश्यकता परेको छ
ए तपाईँको भनाइ म दिनकै दिन उहाँलाई पत्र भेटौँ, उहाँले मलाई होइन सुन्न सुन्न, तपाईँ ठुलो योजना जितपुरमा त टनै छ त, एउटा दुइटा छ त, गरेछु त त्यो मार्केटको लागि।
होइन, ठुलो योजना त कति नै हुन्छ र, अनि गर्नु पऱ्यो नि त पहल, पहल गर्नु पऱ्यो नि त।
त्यो घाम परिरहेछ, पानी परिरहेछ, अहिलेसम्म सबैले जानकारी छ त्यसको पहल। मैले पटक पटक मेयर साहब इन्जिनियर लगेर त्यहाँ बकाइदा डिपिआर उठाएको त हामीले, खै बनेको त। त्यसमा पनि त्यो यो अहिले फुटाएको
यो आर्थिक वर्षमा यो 71 लाखको कुरा, 72 लाखको बजेटको कुरामा
त्यही त म आइरहेको छु। तपाईँले एउटा कुरा क्या मजाले भन्नुभयो, मेयर साहबले त्यही धने विरोधमा छ, हाम्रो 1 नम्बर विरोधमा हुनुहुन्छ, 21 नम्बर विरोधमा हुनुहुन्छ, यति मान्छे विरोधमा, सँगैसँगै म पनि विरोधमा छु। तपाईँले भनेअनुसार मलाई लाग्छ उहाँहरूले जति कुर्सी तोड्नु भएको छ, मैले एउटा पनि तोडेको छैन। कतै भिडियोमा हेराइदिनुहोस्, त्यो नगरसभामा मैले कुर्सी तोडेँ होला।
तपाईँको नाम पनि त आएन नि त तोडफोडमा।
त सुन्नु सुन्नु, आएको छैन, ठिक छ, आएको छैन, त्यो राम्रो कुरा हो, त्यसमा नराम्रो पक्ष म भनेको छैन, तर त्यसमा पनि मेरो विरोध थियो, त्यसमा कुनै दुमतको कुरा छैन, उहाँहरूले गलत गर्नुभएको छ त्यसमा पनि विरोध। तर त्यो त्यति तोडिरहँदा कुर्सी तपाईँले भन्नुभयो 2 नम्बरमा बढी बजेट छ, 1 नम्बरमा बढी बजेट छ, 21 नम्बरमा बढी बजेट छ, यो पक्षपात कसरी भयो त? मैले केही उहाँलाई त्यस्तो खालका गरेको छैन, तर पनि जितपुरमा एउटा पनि बजेट छैन। जितपुर राजधानी बनिन्छ, जितपुर भनेको एउटा ठुलो व्यापारी नगरी हो, यहाँ 12 जिल्लाको पार्सा जिल्लाका थुप्रै व्यक्तिहरू यहाँ गाउँका मान्छेहरू आउँछ त।
कहीँ तपाईँहरूको व्यक्तिगत विवाद त छैन नि
त्यही त अघि नै भनेको, मेरो 2 काठा त त्यही त मैले भनेको, 2 काठा मैले उहाँको खेत मेरो लिइदिनु भएको छैन, त्यसले मैले लिइदिएको छैन, मेरो धानको पोखरीको त्यो माछा मारेर ल्याउनु भएको छैन, मेरो उहाँसँग किन विवाद हुनु, किन हुनु?
मेयर राजन पौडेल र सुनिल गुप्ताको बिचमा?
उहाँले विकासको शैली नजरिया उहाँको आफ्नो, उहाँ अहिलेसम्म गरेको विकास पनि तपाईँ आँखा उठाएर हेर्नुहोस्, कुन एउटा एउटा हुन्छ नि, ऊ मेयर साहबले यो गर्नुभयो, त्यो जुन हस्पिटलको पनि कुरा आएछ, त्यो पनि पहल हाम्रो जितपुर सिमरा उपमहानगरपालिकाको पहिलो मेयर साहबको, त्यहाँ 15 सयको यहाँ 200 सयको पहिले मेयर साहबको पहल हो। तर यहाँ के भइदियो भने अहिले तपाईँले भन्नु त्यो हस्पिटल के भइदिइसक्यो, तपाईँ गएर सोध्नु त, त्यो नाम पनि इन्जिनियरले बताउँदैन, भन्दैनन् तिनीहरूले, यो त छँदै छैन, अब सिधै गयो।
अन्तिममा के भन्नुहुन्छ?
अब सबभन्दा सम्पूर्णलाई नमस्कार एकचोटि अझै। हाम्रो यो जितपुर सिमरा उपमहानगरपालिकामा रहनुभएका सम्पूर्ण तथा यो देशमा र हाम्रो विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विजयादशमीको शुभकामना, हाम्रो तिहार र छठको पनि शुभकामना। र म के भन्न चाहन्छु भने अब यो जुन जितपुर सिमराको जुन अहिले द्वन्द्व चल्दैछ, हामीले पटक पटक पहल गरियो, तर त्यसमा पनि पहल गरिरहँदा जुन एक खालका हामीले त्यो कार्यपालिकामा जुन भिडन्त देखिरहेछ, त्यसमा म यहाँका सम्पूर्ण समाजसेवी, विभिन्न दलका राजनीतिकर्मी सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, यो नगरपालिका कुनै एउटा व्यक्तिले बनाएर बनेको होइन, कुनै एकजनाले पहल गरेर बनेको होइन, यो समग्रको यसमा लगानी, मेहनत, समाजसेवी, जनता सबैले गरेर यो उपमहानगरपालिका बनेको। आज कसैले एकलौटी रूपमा कसले आफूले त्यो बिगार्ने, यो नगरपालिकाले ध्वस्त पार्ने शैलीमा काम गरिरहेछ भने सबैले जागृत भएर एकजुट भएर एउटा भेला बोलाएर, एउटा भेलामा बोलाएर मेयर उपमेयर लगायत 24वटा वार्ड कार्यपालिकालाई बोलाउनु, तपाईँहरू बोलाएर उहाँहरूलाई तपाईँहरूले यो नगरपालिका के गर्न खोज्नु भएको, तपाईँहरूले यो नगरपालिका बनाएर दिएको होइन, तपाईँहरूले आफ्नो घरबाट ल्याएको होइन नगरपालिका, तपाईँको बाबुबाजेको कुनै पुर्खाको यो सम्पत्ति होइन। आज यो भनेको यो जितपुर सिमरा उपमहानगरपालिकाको सम्पूर्ण जनताको यो चिज हो। तपाईँहरूले किन लडेर गइराख्नु भएको छ? तपाईँहरू एक ठाउँमा बस्नुहोस्, मिलेर जानुहोस्। विकास भनेको मिलेर गर्ने हो। ठिक छ, हामीले सल्टाउन सकेन, हामीले पहल गर्दाखेरि भएन, तपाईँहरूले बसेर यो तपाईँहरूले एउटा समाधानमा ल्याउनुहोस्। यसलाई कसरी हामी तपाईँ कसले कन्भिन्स गर्नुपर्छ, कसरी कसरी तपाईँले भन्नुपर्छ। त्यो भनेर यो जितपुर सिमरालाई विकास गराउनुपर्छ। र एउटा अझै म इन्डिङमा कुरा गर्न चाहन्छु, मेयर साहबले यो नगरपालिका 2.5 वर्ष चलाउनु भयो। म डाइरेक्ट मेयर साहब लगायत सम्पूर्णलाई म भन्न चाहन्छु, यो नगरपालिका मलाई तपाईँ 2 महिना दिएर दिनुहोस्, तपाईँले कार्यभार दिएर दिनुहोस्, म यो नगरपालिका कसरी चलाइन्छ म चलाएर हेराइदिन्छु। यो नगरपालिका कसरी चलिन्छ, यो सफाइ सुग्घर, सफा सुग्घर, स्वास्थ्य, शिक्षा सबै कुरा कसरी चलिन्छ म गरेर हेराइदिन्छु। म यहाँका सम्पूर्ण जनतालाई म के आग्रह गर्न चाहन्छु भने हामी गलत हुन सक्छौँ, यहाँका राजनीतिक कर्मीले त्यो पक्षपात गरिरह होला, तर यहाँका जनता हामी पक्षपातमा छैनौँ। यहाँ हामी बसेर यो नगरपालिकाले अहिले पनि सही ट्र्याकमा ल्याउन सक्छौँ। तपाईँहरू बस्नुहोस्, एउटा बेला राख्नुहोस्, सबैले बोलाएर एउटा सही ट्र्याकमा ल्याउने आग्रह गर्नुहोस् भन्ने म दुई शब्द यति नै भन्न चाहन्छु। सम्पूर्णलाई नमस्कार।
धन्यवाद, नमस्कार।